हेलो, हाई, दर्शन, नमस्ते, सेवा साथीहरू, welcome back to my YouTube channel. ल, आज फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म आइसकेको छु। सो आज चाहिँ हामी अनामनगर जाँदैछौँ, किनभने चाहिँ आज दिपाको बर्थडे छ, ह्याप्पी बर्थडे टु you छ। सो हामी चाहिँ ह्याप्पी बर्थडे टु you गर्न जान आँटेको, अलवेज सेम ग्याङ। सो हेर्दै गर्नुहोला। अहिले चाहिँ म यहाँबाट निस्केँ। ल, हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो गन्तव्यतिर।
हेलो बहिनी, हेलो।
Welcome.
Thank you, धन्यवाद।
ल, let's go न त।
Welcome छ मलाई।
Welcome छ तपाईँलाई। Welcome छ दिपा। Happy birthday Dipa.
So much.
Mood अफमा हो। ल जाउँ, हामी चाहिँ यहाँ आएको है। सो अब हामी चाहिँ लाग्दैछौँ केटाकेटीहरूसँग। सरू चाहिँ अघि आइसक्यो। हेलो, हेलो मिमा, हेलो भन्नु न, हेलो भन्नु न।
डेकोरेसन सेकोरेसन गरेर बुढेस कमाइदिएको।
खुसी हो न यार, खुसी। सर कुशल तिम्रो चाहिँ जतिखेर पनि केही न केही
ब्रेक लगाइदिन्छ।
केही न केही परिहाल्नु। हेलो बेबिज, लु बसी बसी। मिमा, ह्याप्पी टु you. दिदी बहिनीको भेटघाट हुँदैछ।
दिदी बहिनी साथै ठुलो छ।
दिदी भन्छ। लु लु, सानो मान्छे पनि ठुलो बोल्नु है।
कति नामो नामो मान्छेहरूको ओ यता एउटाको यता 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 के हुँदैछ है? कान्छीको चाहिँ यता चाहिँ के हुँदैछ? यता यता।
वाह गर्दै के खानु हुँदैछ सानो मान्छे?
वाह, मिठो रहेछ।
खोइ यसको धागो दिपाको।
लो। कस्तो तेलमा पकाएको हुन्छ? तेलमा वाइँ वाइँ पारेको रहेछ नि के?
ससेज तारेको तेलमा परेछ भने।
ससेको तेलमा वाइँ।
दिनुहुन्छ हौ, दिनुहुन्छ।
कस्तो दामी सस यार।
छोरीलाई मिठो लाग्यो होला होइन?
मिमो आम आम। ल, एकछिन यहाँ म भिडियो बनाउँदैछु।
चिसै पो छ त, कता हो?
बर्थडे
मम्मी जन्मेर तिमी जन्मेको हो।
छोरी अस्ति जन्म्यो, मम्मी भर्खर आज जन्मिँदैछ।
आमा छोरीको एउटै मन परेछ ल।
यहाँ हेर न, हामी सँगै।
एकै दिन यो आमा छोरी।
दुईजना झन् एकै दिन।
तिमीहरू एकै दिन बर्थडे मनाउने।
एकै दिन।
भागेको नि यतिखेर होइन कि कहिले पो तिम्रो?
भागे वैशाख 4।
वैशाखी हो।
याद छ।
वैशाखीहरू। ल है, सर्भ कोक सर्भ गर्दैछन्।
ए अति पहिला कहिले खान्थेन?
मलाई खुवाइदिएको होइन, तिम्रो छोरी यहाँ मलाई।
यही बिचरा दिदी कहाँ आएकै छैन।
होइन, खाऊ न, मैले खाइहाल्छु त। चियर्स गराउन लु, गराऊ।
हातले बजाउँदैछौ त।
हातले खा जस्तो स्वाद कहाँ हुन्छ र?
काट्न चाउँछ खाना दिएको हातले। कस्तो छ पिज्जा?
दामी।
हो, ल ठिक छ। ल, आज हामी चाहिँ दिपाको बर्थडे यहाँ झ्याम्की झ्याम खान थाल्यौँ है, बर्थडे खान थाल्यौँ।
त्यो लिटोहरू त बढी पातलो पातलो हुन्छ नि त।
सबभन्दा दिदी चाहिँ म देखिन्छु होला।
होइन, उस्तै उस्तै हुन्छ।
सबै हामी चाहिँ अरू उस्तै उस्तै छौँ होला। एलजेको लाइफमा यिनीहरू भेट्टो खाइहाल्यो घर। अब यो बिम्लुलाई पनि मोटाउँछ।
गइरहेछ है, लग्छन्, सुई लाउँछन्, 15-20 मिनट घट्दै घटेन, घट्दै घटेन, तिनीहरू पनि आत्तिके। त्यस्तै बिपी। अनि मम्मीहरू दिदीहरू आजकल उडाएर आफै आफै बिपी बढाएर 1 लाख सकेर आए, 1 लाख सकेर आए त भन्नै सकिन्न के के हुन्छ हुन्छ, अब लाइफ सक्यो होला के, सक्यो, यति हो जिन्दगी। ऊ मौसमले पनि भनिरहेको छ, बाहिर पनि कालो भइसक्यो, कोडे गुडेकै फेरि माघको महिनामा कहाँ गड्याङगुडुङ हुन्छ भन न, माघको महिनामा गड्याङगुडुङ भएको क्या, अब गड्याङ सक्यो जीवन यति हो। म आफ्नो बच्चाको मुख त हेर्न पाएँ भने लोभ पनि फेरि बुढीले मलाई किन खोजेन, बुढोले आइसियुभित्र फोन पनि लान दिँदैन नि त। अझ मम्मीलाई आएन, किन सोधेन त्यसले, मैले कतिचोटि सोधेँ, मम्मी भन्नु सोध्छन् क्या छैन तँलाई भन्छ, मलाई त्यो फिल भइरहेको छ।
मलाई किन भेट्नु
अहिले पनि कहिले काहीँ रिस उठेर झगडा गर्नु मन लाग्यो भने त्यही टपिक ल्याइदिन्छु, तिमीहरूले खोज्छ।
मेरो जस्तो क्या, मेरो चाहिँ भोलिपल्ट हस्पिटलमा अब थापाथलीमा कुर्ने मान्छे बस्नु दिँदैन केटा मान्छे होइन। अनि भेमा त 9 बजे पो दुध बोक्छ।
कति रिस उठ्छ त्यो बेबी पनि त्यही दुध लगेर।
त्यहाँको उसले कराइदियो, 9 बजे सुत्केरी गाडी यो दुई गोटी भात खानिदिनु पर्ने, तपाईँ दुध बोकेर।
फेरि बिचरा उहाँ नि यङै हुनुहुन्थ्यो होला नि त, के थाहा छ कि त्यो कुराहरू।
यङ त होइन कि त्यो रातभरि चाहिँ भोलि बिहान जानुपर्छ भने पिरले बिहान निदाएछ। कति हाँस्नु त, 9 बजे पो दुध हल्लाउँदै।
सुत्केरीलाई।
कति हाँस्नु। के पकाएर ल्याइदियो भन न। त्यो अब त्यतिखेर महँगो चामल पनि त खान सकिँदैन होइन, सस्तो खालको चामल 17 रुपियाँ कि 18 रुपियाँ केजीको चामल थियो त्यतिखेर। अनि त्यो चख्राक्क परेको भात होइन, त्यसमा ज्वानो के पकाउनु भएछ भनेदेखि ज्वानो घिउ हालेर ज्वानो पड्काएर पानी बेसार हालेर त्यो भातमा खनाइदियो। अनि त्यहाँबाट ब्रोइलरको मासु भुटेर माथिबाट हालेर ल्याइदिएछ। त्यो हेर्न मन लागेर मरिजाउँ, त्यहाँबाट भातै हेर्नु मन लागेन मलाई।
फेरि मिठो खाने मान्छेलाई त त्यो सही नसक्नु भयो होला।
कति हाँस उठ्छ कि म त्यो सम्झिँदा। ज्वानोहरू हुन्थ्यो नि त होइन, त्यही भातमै खनाइदिएर ल्याएर बट्टामा।
राम्रो थियो त ल्याउँदा त।
ट्याक्सीमा हो?
होइन, गाडी।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
धेरै भइरहेछ, धेरै भयो क्या? आँखामा पस्छ यहाँनिर। आँखैमा परेन, आँखाभित्रै झिरो त्यही फुलाइदिइहालेँ म।
चिया परेको के गर्नु?
नकाटल मेरो।
ह्याप्पी बर्थडे के के भयो?
रमाइलो नि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
मेरो छोरी खान्छ।
अनि उ यता खुवाइदिन्छ।
तिमी पनि गर्ने?
छोरीलाई।
Happy birthday, happy birthday.
Happy birthday.
होइन, उसले काट्छु भनेको होला।
काट्नु, काट्नु, काट्नु,
Happy birthday,
happy
यो।
अर्को चक्कु दिनु त दिदी, यो नाइफ।
खै मिम्मा नकाट्ने, मिमो।
ल, ह्याप्पी बर्थडे।
ल है, ल है, खुवाउँ है, खुवाउँ। गइहाल्यो त नानीलाई चिसो लाग्यो।
लु।
ल, धन्यवाद।
यहाँ छ है।
लु, ए।
उता जाऊ, चिसो लाग्छ यता।
लु भयो, लु भयो, लु भयो। Happy birthday, Mima.
Happy
ल है, यहाँ स्टेपलर रहेछ।
ल, thank you so much.
उधर चाहिँ।
यो
हो। अब बसी बसी ल।
Happy
birthday. Gift पाएर क्या?
मलाई थाहा पनि छैन यहाँनिर।
Thank you साथी।
एकै ठाउँदेखि गरेको खै के पनि खै भिडियो बनाउँदैन त।
मेरो नानीले केक चाहिँ यताबाट आउनु।
होइन, ठिकै छ, ठिकै छ, ल।
हजुर।
ल, लाजै भयो केटा।
एकैछिनमै क्या।
Thank you,
धेरै धेरै ल।
धन्यवाद, thank you.
ल,
छैन।
खै खुवाएको?
राख्छु भनेर।
ए हो, बाटोतिर खिच्दै आयो क्या?
बाटोतिर खिच्दै।
ए, कति कति
किन्न गएको, किन्न गएको सबै छ।
ए, ठिक छ, हामीले त गयौँ।
छैन हौ, मेरो त गिफ्ट गिफ्टै यहाँ आइपुग्यो मेरो त।
अनि यहाँ छ मम्मी म।
ऊ आफै सर्भ गर्दैछ।
सर्भ गर्दैछ। कति ज्ञानी हो, कति ज्ञानी हो।
सुगर फ्री खाऊ है लु गाइस।
हाम्रो दिदीले यहाँ सर्भ गर्दै हुनुहुन्छ।
गर्दैछु गाइस। मेमाले कति खान्छ यति हाल्ने?
होइन, होइन, खाँदैन।
तिमी पनि त्यही खाऊ न।
अनि जतिखेर क्या अब त्यो गीत गाउनु मुख बज्नु छोडो नि, अब प्यात प्यात निदाउँछ नि त कोही त होइन। अनि एउटाले डाटाबाट निकाल्छ फेरि हाम्रो धरती हाम्रो आकाश फेरि निकाल्छ मोबाइलमा होइन। अनि त्यसपछि फेरि उहाँ गीत बजाउनु भन्छ, फेरि ड्राइभरलाई लगाउँछ, ड्राइभर पनि इरिटेट भयो होला क्या। अनि फेरि गर्छ। अनि त्यही क्या जतिखेरै दोहोरी जतिखेर जय हर्क साम्पाङ मात्रै सिन्धुली नगढेसम्म त्यो बाटोमा पनि त्यो होटलले स्पोन्सर गरेको जस्तो लाग्यो खानेकुरा पनि होइन। एउटा होटल, त्यो चियाबारीको एउटा होटलमा गयो, त्यो होटलको साहुहरू जम्मै आएर फोटो खिचेर होइन, अनि के खानुहुन्छ र कसो खानुहुन्छ होइन, पुरा त्यहाँनिर सबैलाई।
Welcome गरे।
हजुर,
अनि खानासाना खाइवरी अब हामीलाई आफ्नै उसको स्टाफ खाना भइहाल्छ, हामी चाहिँ त्यो खाएर अनि अब म झर्नुपर्ने चाहिँ फेरि सिन्धुलीमै थियो क्या, अब त्यहाँबाट अलिकति मात्रै हो।
कता?
अनि त्यो उसको त्यहाँ फोटो खिच्ने र के गर्ने नै सकिएन, कुर्दा कुर्दा 1 घन्टापछि अनि बल्ल अनि झरे तल।
त्यो बजारमा त्यो तमासै हुने रहेछ।
जय हर्क साम्पाङ जय हर्क।
लास्टै उस छ क्या।
अनि अहिले अनि हर्क साम्पाङको त्यो गीतहरू जानेन भने त अनि निकाल्दैन रे त नि पार्टीबाट पनि।
इन्स्टामा साथी छ, त्यो हङकङको हो क्या त्यो।
ए रबिन गुरुङ
ल अब फेरि सेकेन्ड हन्ट।
नै भएन।
रहेछ नि त।
हुँदैन तिमी हामी
हुन्छ हुन्छ हुन्छ, के हो त, दिपा भाइरल हो।
दिपा त भाइरल पो है। है।
दिपा भाइरल, उसको लाइफ भाइरल हुन्थ्यो नि दिपाको।
बिचमा यता भाइरल भयो।
लु
ए
ब्रेक लगाइदियो झ्याप्पाइ आएर
ब्रेक लगाइदियो उसले।
ल गाइस, दुईवटा चाहिँ खान्छु ल म, जान्छ कि जाँदैन होला नि, जान्छ। तिमीहरू मासु छोएर छुन्छौ भनेर म हतार हतार।
ए म त यता पो तेर्साएछु।
अनि मेरो त के हो, नखाएको भिडियो हो नि भयो, न के गरेको भिडियो हो नि अब।
खाना सुरु है त। यता छोरीले आज अलिकति दुःख दिइरहेछ।
ला के को है ल।
ग्याङकी लिडरलाई है जन्मदिनको धेरै धेरै शुभकामना।
ग्याङकी लिडर अरे, लिडर बनाइदियो त यहाँ।
ग्याङकी लिडरलाई जस रमाइलो भयो होइन। बर्थडेको यसरी हामीले चाहिँ फर्मली सेलिब्रेट गरेको नि फर्स्ट टाइम होला यो टोलीहरूको चाहिँ।
यो टोलीको
बिमलादीको फर्स्ट, के अरे दिपाको सेकेन्डमा आयो।
मेरो फर्स्ट।
एकदम रमाइलो भयो। तर पनि अब बर्थडे गर्ल चाहिँ एकदम हाँसी खुसी रहनु, एकदम के भन्नु मतलब उ गर्नु नि आउँदैन, विस गर्नु, फली फुलिरहनु होइन, एकदम खुसी हुनु होइन।
फली फुलिरहनु। बढी
फेरि के अरे फेरि पनि तिमीलाई धेरै धेरै जन्मदिनको शुभकामना भनेर। अब
दिपालाई फेरि पनि एलिनोरको भ्लगद्वारा धेरै धेरै ह्याप्पी बर्थडे टु you. सधैँ खुसी रहनु, ह्याप्पी रहनु होइन। बच्चाले जति दुःख दिए पनि होइन नरिसाउनु, ह्याप्पी नै हुनुपर्छ होइन। This is called मम होइन। र happy birthday, many many happy returns of the day Dipu भन्न चाहन्छु। धन्यवाद।
के मेसेज?
मलाई त ननिकाल है, पुरा फोटो खिच्ने मुडमा छु म।
मेरो त केही भ्लग स्लग केही पनि छैन। Happy birthday to you Dipa, यस्तै भइरहनु, सधैँभरि यस्तै हाँसी खुसी रहिरहनु परोस्। अब लाइफमा फ्लक्चुएसन भइरहन्छ, अप्स एन्ड डाउन भएन भने फेरि त्यो स्विटनेस र बिटरनेसको टेस्ट थाहा हुँदैन। त्यो भएको कारणले हरेस नखानु, बरु चरेस खाइहाल्यो भने पनि त्यही भएर तिमी जहिले बरु चरेस लिएर हामी दौडेर आउँला, हरेस चाहिँ तिमी नखानु।
चरेस खाइहाल्नु, चरेस कहाँ पाउँछ भन्यो भने बरु कता खोज्नु।
त्यही भएर अब हामी छौँ, यो ग्याङ छँदैछ, हिलिङ थेरापीवाला ग्याङ। अनि त्यो भएर बिचबिचमा बरु भेटेर यसो जसलाई गाली गर्नुपर्ने छ, जसलाई सराप्नु पर्ने छ, भडास निकालेर सरापौँला। त्यसको लागि हामी ब्याकमा छँदैछ। यो गर्ल ग्याङ, गर्ल त होइन होला, अब त वुमेन भन्नु पर्ला, women gang already is there for you always. तिमी मेरो, मलाई पर्सनली भन्नुपर्दा तिमी मेरो एकदमै नराम्रो बेलामा पनि तिमीले मलाई साथ दिएको हौ। मेरो अब ह्याप्पी टाइममा पनि तिमी मेरो साथमा छौ, भोलि बुढेसकालमा पनि तिमी मेरो साथमा हुन्छौ भन्ने लागेको छ। र तिम्रो साथमा पनि म सधैँभरि छु। यसरी नै म तिम्रो बर्थडे सालौ साल सेलिब्रेट गर्न पाइराखौँ।
बाँकी रहेछ तिमी, मेरो भिडियो पनि बाँकी छ।
अब बोल्दैन, यो आधा आधा गरेर सेयर गर है।
त्यो त नेचुरल वेमा आएको त होइन।
कस्तो आइरहेको थियो यार, तिमी डिस्टर्ब गर्ने दिने मान्छे कस्तो फ्लोमा गइरहेको थियो।
म बिचमा डिस्टर्ब गरेँ, मेरो पनि बाँकी छ। साथीहरूलाई गटटर अहिले ओगाल्न लागेको छु। भरे मेरो भ्लगमा चाहिँ happy birthday to you Dipa मात्र सकिन्छ भनेर मैले चाहिँ यो बाँकी राखेको है, बिचमा चाहिँ चट्ट काटिदिएको। ल एनिवे, हाँसो ठट्टा भन्ने आफ्नै ठाउँमा छँदैछ। अब आजको बर्थडे चाहिँ यस्तै रह्यो होइन, अनि एकदम हाँसोमै बित्यो। हाम्रो चाहिँ जहाँ भेट हुन्छ होइन, जहाँ क्याफेमा एस्थेटिक क्याफे भेट्यो भने ढाबा बनाइदिने वाला हो हामी चाहिँ। हाम्रो ग्याङ चाहिँ पुरै हाहावाला। Thank you so much all you guys होइन। अनि सबैजनाको एरेन्जमेन्टमा चाहिँ यति राम्रो ब्युटिफुल बर्थडे चाहिँ सेलिब्रेसन भयो। थोरै थोरै चाहिँ यहाँ नानी, मेरो नानी चाहिँ हल्का बिरामी भएर चाहिँ अलिकति त्यसमा चाहिँ 100मा 99.9 90 चाहिँ भयो, 10% जति चाहिँ छोरीले दुःख दियो, नभए बाँकी all good. Thank you so much, thank you so much भन्न चाहन्छु फेरि पनि। अबको भ्लग इन्जोय गर्दै गर्नुहोला। Bye bye, thank you for all arrangement.